फियरलेस नेपाल भन्ने संस्थाले पनि भोलि नै कार्यक्रम फागुन 19 गते राखेको र शाही युवा शक्ति नेपालको कार्यक्रम पनि त्यही दिन। फेरि जनतामा चाहिँ यो राजावादीहरू मिलेनन् मिल्दैनन् भन्ने जुन एउटा हल्ला गणतन्त्रवादीहरूले गरिरहेको अवस्थामा अनि हामीले सहकार्य गऱ्यौँ, सल्लाह गऱ्यौँ, भोलि हुने कार्यक्रम संयुक्त रूपमा गरौँ, एकै दिन गरौँ, एउटै समयमा गरौँ भन्ने सल्लाह भएअनुसार भएको पत्रकार सम्मेलन हो। फियरलेस नेपालका साथीहरू पनि उत्साहित हुनुहुन्छ, किनकि नेपालमा राष्ट्रसत्ता फर्काउने कुरामा कुनै विमति नै छैन, नेपालमा हिन्दू राष्ट्र फर्काउने भन्ने कुरामा नि कुनै विमति नै छैन र नेपालमा सङ्घीयता खारेज गर्ने भन्ने विषयमा नि कुनै विमति नै छैन। विशेष गरी उपत्यकामा बसोबास गर्ने जनसमुदायहरूलाई हामीले चुली निम्तो गरेका छौँ। 2 घन्टा आफ्नो काम छोड्नुहोस्, राष्ट्रको लागि सोचौँ, राष्ट्रिय झन्डाको लागि सोचौँ, नेपालमा जुन यो ब्रह्मलुट भइरहेछ यो सङ्घीयता खारेज गर्ने विषयमा सोचौँ र नेपालको एकमात्र परिचय हिन्दू राष्ट्रको विषयमा सोचौँ। र हामीलाई भेट्यो कि राजा कहिले आउँछ कहिले आउँछ भन्ने राजावादीहरूलाई 2 घन्टा समय दिएर भोलि फागुन 19 गते 12:30 बजे रत्नपार्कमा आउन म अनुरोध गर्न चाहन्छु। नेपालको राजसंस्था राजा भनेको त जनताको सम्पत्ति हो नि। हामीले राजाको फर्काउने कुनै ठेक्का त लिएको होइन, तर पनि यो देशको आवश्यकता राजसंस्था हो, यो देशको आवश्यकता श्री 5 ज्ञानेन्द्र सरकार हो। त्यो हामीलाई त्यो ख्याल आयो, त्यो हामीलाई सोच विचार आयो र हामी चाहिँ वर्षौँदेखि नेपालमा राजसंस्था पुनर्स्थापना गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने त्यो अभियानमा लागि परेका छौँ। हामीले जनतालाई ठाउँ ठाउँमा गएर आह्वान गरेका छौँ, सङ्गठन मार्फत, अभियान मार्फत, आमसभा मार्फत, कोणसभा मार्फत, विभिन्न जुलुस मार्फत र सडकमा हुने हरेक कार्यक्रममा राजा चाहियो भन्ने कार्यक्रममा हामीले सहभागिता जनाएका छौँ र सबलाई जोड्ने र त्यो एक हुने प्रयास पनि हामीले जारी राखेका छौँ। अब हेर्दा मान्छेलाई लाग्छ अब हामी शाही युवा शक्ति खोलेका छौँ, लोगो श्रीपेजको छ, साँच्चै यो त राजाकै मान्छे हो कि राजाबाट खटाइएको मान्छे हो कि भन्ने कुराहरू नि जनतामा आएको छ। तर राजालाई कसैले परिचालन गरेको अवस्था छैन, राजाले कसैलाई परिचालन गरेको अवस्था छैन। राजा भनेको सर्वमान्य संस्था हो, त्यो संस्थालाई आस्था मानेर हामीले नेपालमा राजसत्ता फर्काउनु पर्छ भनेर शाही युवा शक्ति गठन गऱ्यौँ, युवाहरूलाई सङ्गठित गरिरहेछौँ र भएभरका राजावादीहरूलाई हामीले सडकमा उतारेर नेपालमा चाँडोभन्दा चाँडो राजसत्ता पुनर्स्थापना गर्ने सङ्कल्प लिएका छौँ र त्यो सङ्कल्प हामी पुरा गरेरै छाड्छौँ। नेपालमा राजसंस्थाका प्रतिनिधि पात्रहरूलाई विभिन्न आरोप लगाएर, प्रत्यारोप लगाएर र नेपालमा चाहिँ गणतन्त्र यो चुडिन लागेको गणतन्त्र टिकाउने खेल भएको छ। यो देश त अहिले गणतन्त्रका मतियारहरू हेर्ने हो भने त हिजो पूर्व आतङ्ककारीहरू, हिजो ब्याङ्क लुटेका, त्यत्र मान्छे मारेका, 17,000 मान्छे मारेको त देखिएकै छ र विभिन्न सोझा निमुखा युवाहरूलाई अयोग्य लडाकु बनाएर जनता मार्ने, देश ध्वस्त बनाउने खेलमा संलग्न भएका मान्छे गणतन्त्रका प्रमुख नेताहरू, गणतन्त्रका राजनेताहरू भएका छन्, गणतन्त्रका प्रधानमन्त्री भएका छन्, सभामुख भएका छन्, उपराष्ट्रपति भएका छन्। तर जसले देश जोगायो, जसले आज आफ्नो विरासतको श्रीपेच छोडेर नागरिक भएर देश र जनताको सुखको लागि त्याग गर्ने त्यागी श्री 5 ज्ञानेन्द्र सरकारलाई मान्दाखेरि जनता सामन्ती भयो भनेर यिनले आरोप लगाउँछन्। यो देशलाई लुटेर खोक्रो बनाएर यो देशमा राजाले छोडेका श्री सम्पत्तिहरू सबै विदेशीसँग सम्झौता गरेर त्यसलाई हानथाप गरेर लुटिरहेछन्, अझै पनि यिनलाई लुट्न पुगेको छैन। त्यस कारणले म जनतालाई आह्वान गर्न चाहन्छु, यो गणतन्त्र नामक यी जुगाहरूलाई, गणतन्त्रवादी जुगाहरूलाई जनताले बहिष्कार गर्नुपर्छ, जनताले टोल टोलबाट खेद्नुपर्छ। अब आज हेर्नुहोस् त, यो देशको यो गणतन्त्रको बेइज्जत, नेपालको बेइज्जत, सार्वभौम सत्ता सम्पन्न संसद भवनमा गणतन्त्र लोकतन्त्र हो भनेर, प्रजातन्त्र हो भनेर रणभुल्लमा पारेर राखेका ती सोझा साझा जनताहरू गणतन्त्र मुर्दाबाद भन्दै संसद भवनभित्र छिरे, नेता मुर्दाबाद भन्दै संसद भवनभित्र छिरे। भनेपछि यो गणतन्त्र भनेको कतिसम्म निरङ्कुश रहेछ र यो जनतालाई चाहिएकै रहन्छ भन्ने कुरा त पुष्टि भइ नै सक्यो। संसद भवन जनताले कब्जा गरिसकेको अवस्था छ। अब यो गणतन्त्र के काम, गणतन्त्रका संसद के काम, गणतन्त्रको प्रधानमन्त्री के काम, गणतन्त्रको सम्पूर्ण संयन्त्र के काम? अब यो देशमा प्रहरीभित्र एउटा विद्रोह हुँदैछ, सेनाभित्र विद्रोह हुँदैछ, किनकि अब कित्ताकाट हुन जरुरी छ। त्यो नेपाली कङ्ग्रेसमा रहेका राजावादी, एमाले पार्टीभित्र रहेका राजावादी, माओवादीभित्र पनि होलान् कोही राजावादीहरू र विभिन्न ठाउँमा रहेका राजावादीहरू त्यो पार्टीको निर्णय भनेर, मेरो नेताको निर्देशन भनेर त्यहाँ नबस्नु, अब तपाईँहरू विद्रोह गरेर निस्किनुहोस्। अब कित्ताकाट हुन जरुरी छ। गणतन्त्रवादी एकतिर, राजावादी एकतिर। गणतन्त्र पक्षधर भनेको राष्ट्रघाती रहेछन् भन्ने कुरा देखिसक्यो र राजावादी भनेको चाहिँ देशप्रेमी रहेछन्। देशमा हिन्दू राष्ट्र चाहिँ चाहिने, देशमा नेपाली जनताको माया गर्ने र यो देशलाई चाहिँ यो देशको ढुकुटी नलुट्ने भनेको राजावादी हो। यो देशको ढुकुटी लुट्ने, कार्यकर्ता बनाउने र चाहिँ सङ्गठित रूपमा आफ्ना चाहिँ सम्पूर्ण कुराहरू परिचालन गरेर यो देशलाई सिद्ध्याउने भनेको गणतन्त्रका मतियारहरू हुन्, गणतन्त्रका यी नाइकेहरू हुन्। गणतन्त्रवादीलाई त्यो हरेक टोल, हरेक गाउँ, हरेक घरबाट बहिष्कार गरौँ, किनकि यो बाहेक अर्को विकल्प छैन। लघुवित्त ब्याज पीडितहरू, सहकारी पीडितहरू यी सारा यो गणतन्त्रबाट आक्रान्त भएका छन्। म त यो विभिन्न पीडित समुदायहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अब संसद भवनमा छिरेर केही पनि हुनेवाला छैन। सम्पूर्ण आन्दोलनरत लघुवित्त पीडितहरू, सहकारी पीडितहरू र सम्पूर्ण जनसमुदायलाई आउनुहोस्, भोलि रत्नबारमा आउनुहोस्, 12:30 बजे भेला हौँ, त्यहाँबाट विशाल जनशक्ति लिएर हामी नारायणी जाउँ। यो देश र जनताको माया गर्ने राष्ट्र पुनर्स्थापना गरौँ। त्यो राष्ट्र पुनर्स्थापना गर्न सक्यौँ भने तपाईँ हाम्रो समस्याको समाधान हुन्छ, नत्र भने सरकारले एउटा वार्ता समिति बनाउँछ, तपाईँलाई रणभुल्लोमा पार्छ, तपाईँलाई घर फर्काउँछ। त्यसैले यो सुवर्ण अवसरमा यो देश बचाउने राष्ट्र पुनर्स्थापना गरौँ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराएर सम्पूर्ण समस्याको समाधान गरौँ भन्न चाहन्छु। राष्ट्रिय झन्डा बोकौँ, कुनै पनि समूहको, कुनै पनि पार्टीको झन्डा बोकेर होइन कि राष्ट्रिय झन्डा बोकेर यो गणतान्त्रिक व्यवस्था खारेज गरौँ र गणतन्त्रका यी राक्षसहरूलाई हामी नेपाली जनताले भगाउनै पर्छ। हेर्नुहोस्, यी विदेशीका दलालहरू अब यो देशको लागि कुनै पनि आवश्यकता देखिएन।
हाम्रा स्कुल कलेज होस्टेलहरूमा चेलीबेटीहरू 12 वर्षीय 13 वर्षीय चेलीबेटीहरू सामूहिक बलात्कारपछि हत्या भएका घटनाक्रमहरू छन्। यहाँ अहिले देशी विदेशी प्रतिक्रियावादीहरूले 12 बुँदे परिमार्जित चाहिँ हाम्रो चाहिँ नि दस्तावेजहरू छन् भन्दा भन्दै यहाँ एमसिसी नेपालको जो एमसिए कम्प्याक्टले तपाईँको देशको कुनै कानुन संविधान मैले मान्दिनँ, मेरो आफ्नै कानुन संविधान लागू हुन्छ, यदि मैले अधिग्रहण गरेको जग्गामा तिमीहरूले नेपालीले टेक्छौ भने तिमीहरूलाई दस्तुर जरिवाना गर्छु, ट्याक्स लगाउँछु भन्ने सम्मको अवस्थामा ती कम्प्याक्टहरू ती कम्पनीहरू पुगेका छन्। तर यहाँ हामी नेपाली निरीह भएका छौँ, कोही बोल्न सक्ने अवस्थामा छैनौँ। यो देशको हामी जहाँ छौँ हाम्रा नजिकमा छिमेकी मित्रहरू असाधारण प्रगतिहरूमा छन्, असाधारण आर्थिक उन्नतिमा छन्, असाधारण आन्तरिक उत्पादनमा छन्, जिडिपीहरूको प्रयोग गरिरहेछन्, व्यापारको प्रयोग गरिरहेछन्। जस्तै चीन, भारत भनौँ, तिनी देशहरूले आफ्नो सत्ताको प्रयोग गर्दा कहिले यहाँ दुई तिहाईको नेकपा बन्यो, कहिले कसको सरकार आयो, कहिले कसको सरकार आयो। इन्ट्रेस्ट गुरु गोरखनाथ, पशुपतिनाथ, केदारनाथ, नेपालीहरू, देशभक्तहरू, राजभक्तहरू यहाँ यो मातृभूमिमा सनातनीहरूको एउटा तपस्याले गर्दा विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू बनेका छन्। ती राष्ट्रिय गौरवका आयोजनाहरूमा कुनै पुँजीगत पेमेन्ट छैन। अहिले सरकारको 7 वर्ष सकिन लाग्यो, पुँजीगत पेमेन्ट 20 देखि 22-21% भएको छैन। साधारण खर्च दिनको दोगुना रातको चौगुना बढेर गएको छ। यस कारणले राज्यका सम्पूर्ण स्तम्भहरू प्राथमिक भएका छन्, नीतिगत व्यभिचार करप्सनमा फँसेका छन्।
हामी नेपाली राजावादी देशभक्त सब एकजुट भएर यस अभियानमा लाग्नुपर्छ। यस अभियानमा हामीले साथ दिनुपर्छ। यस अभियानलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले शाही युवा शक्ति नेपालसँग हाम्रो कुराकानी भएर हामी पनि उहाँहरूलाई साथ दिने, सपोर्ट गर्ने भोलिको कार्यक्रममा देशव्यापी राष्ट्रप्रेमीहरू, देश नेपाली जनताहरूलाई एउटा मात्र आह्वान गर्न के चाहन्छु भनेपछि यति बेला हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने, होइन? हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति बाहिर गएर बेचिनुपर्ने अवस्था छ। नेपालमै पनि गरिखाने वातावरण यो सरकारले हामीलाई गरिदिएन। त्यसै भएर नेपाली आम जनता, नेपालीहरूले भोलि यस हुन गइरहेको कार्यक्रममा साथ, सपोर्ट, सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै आफ्नो दुई शब्द यहीँबाट टुङ्गाउँछु। हस्त, धन्यवाद।
झोलेबाट अब पार्टीका झन्डा त्यागेर हामी फर्स्टमा नेपाली हौँ। राष्ट्रको लागि चाहिँ उठ्ने बेला आइसकेको छ। नेपालीलाई नेपालमै निषेध किन? नेपाल राष्ट्र भने त शरण दिनेलाई शरण दिने राष्ट्र हो, हरण गर्ने राष्ट्र त होइन नि त। शाही युवा शक्ति नेपाललाई चाहिँ फेयरलेस संस्थाले चाहिँ किन रोज्यो त्यो नि जान्न जरुरी छ। हाम्रो कार्यक्रम र उहाँको कार्यक्रमहरू जुध्यो, विचार मिल्यो। यो विचार प्रत्येक नेपालीको मिल्छ। नेपाल बनाऊ, देश बनाऊ, किन हामी सक्दैनौँ? मरुभूमि जस्तो ठाउँ 30 वर्षमा विकास हाम्रै नेपालीहरूले गर्न सक्छन् भने अमेरिका लगायत अहिले हाम्रा सम्पूर्ण पढेका युवादेखि सबसँग सिप अहिलेको शिक्षा नीति के भइदियो? पढेर नि डिग्री छ, रोजगार पाइँदैन, साबेल हान्न जान नि अहिले काम पाइँदैन। त्यही पार्टीका कार्यकर्ता हुनु पर्यो कि त? हो, पार्टी नराम्रो छैनन्, विचार राम्रो होला, तर नेसन फर्स्ट त होला नि त। अब सुस्तामा कतिजना चाहिँ आफ्नो देश बचाउन, आफ्नो भूमि बचाउन चाहिँ लडिरहेछन् नि त भुइँ मान्छेहरू, होइन? हामी त यहाँ काठमाडौँमा बसेछौँ, तर एउटा नेतालाई गाली गरिदिँदा, एउटा नेतालाई सनक चढ्दा नेपाल बन्द हुन्छ। हो, साँच्चीकै नेपाल बन्द गर्ने भए सुस्ताको लागि गरौँ, लिपुलेकको लागि गरौँ।